है। अहिले चाहिँ एज वेल एज मौसम अलिकति बाट चाहिँ यसको चाहिँ माइकबाट चाहिँ कनेक्ट गर्दाखेरि एकदम राम्रो आवाज आयो अनि फिडब्याक पनि एकदम राम्रो आएको। यस्तो घाम पऱ्यो छ साथीहरू, फेरि लाभेर बेलुका पानी पर्छ होला है। अब 3 बज्न लागेको है। झाडी सब फालेर छ त्यहाँ त, पुरै छ झाडी साडी सब फाल्दैछ त। र है आमा, पानी नपरे त लिन जानुहुन्थ्यो। हँ? Welcome back to my new vlog है। अहिले चाहिँ मौसम चाहिँ एकदम चिल तरिकाको मौसम छ। अहिले चाहिँ कति बजेको समयमा चाहिँ लगभग 8 बजे 35 मिनट गएको छ। अनि मौसम चाहिँ यस्तो छ है। अहिले चाहिँ एज वेल एज मौसम अलिकति ठिक छैन होइन, किनभने मौसम ठिक भएको भए त राम्रो हुन्थ्यो। मौसम यस्तो छ, अलिकति अप्ठ्यारो पनि छ होइन। भ्लग चाहिँ बल्ल सुरुवात गर्दैछु अनि ग्रो चाहिँ यसको चाहिँ माइकबाट चाहिँ कनेक्ट गर्दाखेरि एकदम राम्रो आवाज आयो अनि फिडब्याक पनि एकदम राम्रो आएको छ। अब यसमा चाहिँ दिनदिनै अब भ्लग गर्छु, दिनदिनै डेली कन्टेन्टहरू गर्छु अनि कन्टेन्टलाई अगाडि आउँछु र अनि साथसाथै तपाईँहरूलाई पनि एकदम राम्रो सजिलो हुन्छ, सहज पनि हुन्छ र त्यो सजिलो सजिलो हुने कारणले चाहिँ गर्दाखेरि गरेको हो। अहिले दुईचोटि तिनचोटि बत्ती गएको गई गएको गई गएको जस्तो हैरान दिक्क वाक्क दिक्क गरेको छ। बेला बेला त्यो क्यामेराहरू पनि पुस्नुपर्ने अवस्था नि आउँदो रहेछ होइन। अहिले चाहिँ क्लियर देखेको छ है, एज वेल एज क्लियर पनि देखेको छ, किनभने पुस्नु जरुरी हुन्छ कहिलेकाहीँ के हुन्छ कस्तो हुन्छ होइन, लेन्समा केही प्रब्लम होला के होला कस्तो होला भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ गाइजहरू। अनि चाहिँ बल्ल सुरुवात गर्दैछु होइन। अब तपाईँहरूलाई चाहिँ अब चाहिँ अब ल वर्ल्ड कप हेरेछ, आज चाहिँ एकदम एक्साइटेड म्याच पनि छ राति चाहिँ। अनि त्यही हो, अब चाहिँ भ्लग चाहिँ ढिला नगरी चाहिँ अब भ्लग चाहिँ सुरुवात गरेको छु। अब आजको दिनको हुन्छ के हुन्छ कस्तो हुन्छ भने चाहिँ कुरा चाहिँ तपाईँले बुझ्न सक्छ र साथसाथै तपाईँलाई चाहिँ भ्लग सुरुवात गर्दैछु र अनि तपाईँले चाहिँ हेर्नुहोला। र अनि मैले भ्लग सुरुवात गरौँ भनेर चाहिँ तपाईँलाई चाहिँ भ्लग चाहिँ सुरुवात गर्दैछ गाइजहरू। अब सिधै अहिले पछि भेट्छौँ है त केटाहरू। ल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अनि भ्लग चाहिँ होइन, अब खानासाना खाएर चाहिँ अनि भ्लग चाहिँ बल्ल उस गरेको छ। अनि 10 बजेर ठ्याक्कै 10 बजेर 7 मिनट गएको छ। अब अहिले चाहिँ घाम लागेको छ, लाब्ला जस्तो भएछ होइन। मौसम चाहिँ एकदम घाम लाब्ला जस्तो मौसम गरिरहेको छ गाइजहरू। त्यही हो, अब घाम लाग्यो भने एकदम राम्रो, जुरभन्दा जुर गर्मी हुन्छ क्या, लास्टै गर्मी हुन्छ अहिले छ। अब आजको म्याच पनि अब हेर्नुपर्ने हुन्छ होइन। चाहिँ त्यही 5:45 बजे 45 मिनटको म्याच थियो, त्यो म्याच सक्यो। अब बेलुका एकैचोटि 10 बजे 45 मिनटको छ अनि त्यसपछि बबाल तरिकाको म्याच छ होइन। अनि त्यही नै हो, अब चाहिँ खानासाना खाएर चाहिँ उस गरेको, अब एकछिन रेस्ट गर्छु, बस्छु अनि निन्द्रा लाग्ला जस्तो जस्तो भइरहेछ अनुहार पनि होइन। कसैले कतै बोलायो भने चाहिँ जानुपर्ने हुन सक्छ, सक्यो भने चाहिँ जानु पर्ला। त्यही नै हो गाइजहरू, आज चाहिँ खासै त्यो उस त छैन। अब के कस्तो हुन्छ आजको दिनको एक्टिभिटी र अनि दिन भ्लग चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानु होला है त गाइजहरू। मैले चाहिँ सुतेर चाहिँ बल्ल उठेको थिएँ होइन, त्यही माथि माथि बसेको थिएँ अनि सुत्दा सुत्दै निन्द्रा लागेको छ लास्ट निन्द्रा, अर्को चाहिँ लास्ट निन्द्रा लाग्छ, लाभरी तरिका सुतिन्छ होइन। अनि भ्लग यसो बेलुका कतै जानु पऱ्यो भनेको के खै बेलुका जाने मिसो पर्दै पर्दैन, कहीँ जानु पनि पर्दैन क्या मिसो यार। आज फेरि अलिकति काम पनि छैन, अनि त्यही भएर पनि हो। काममा गएको भए फोटो भ्लगिङहरू भिडियोहरू बनाएन, तर अहिले काम चाहिँ आउन त आउँछ कहिले, फेरि दिनभरि सुतेको सुतै बसेको बसै गर्ने हुन्छ। कहाँ कसले के गरेछ, घन्टी बजाइरहेछ। यो गाडी जहिले नि आइरहेको छ त, जहिले नै आउनु छ यार गाडी त। यस्तो घाम पऱ्यो, लास्ट घाम लाग्छ। साथीहरू फेरि लाभरिस तरिकाले है, त्यही भएर चाहिँ लाभरिस तरिका बबाल तरिका। भाइलाई देखेर पनि कराउन थालेपछि त कस्तो भयो नि त। आज नुहाउनु त चाहेरीलाई त नुहाउनु पर्ने हो क्या आज, त्यो च्याखुरीलाई यस्तो पुरै सब खनखान गरे। मकै सकै सब खनेर यताउति टक्कै बनाउनु भएको छ क्या, तलतिर जान्छ है त, खानै मजा आउँछ नि त है आमा। बेलुका पर्छ होला है, र बेलुका पानी पर्छ होला है। अब 3 बज्न लागेको है। ओहो बल हेर्न, बल बल आमा के चाहियो यो पल्टेको पल्ट है, सब झाडी झाडी सब फालेर त्यहाँ त पुरै छ झाडी झाडी सब फाल्दैछ त। झाडी के गरेको खै बेलुका जाम कुरो हो आमा, पानी नपरे त लिन जानु। हँ? होइन होइन, बेलुका पानी नपरे त जानुहुन्थ्यो भनेर क्या, दुध लिन क्या। अँ, जाम कि भन्ने सोचेर कि फोन गरेर जाने भनेर क्या, जाम कि सोचेको गाइस। सब बारीको मकै यत्तिकै यत्तिकै राखेर टक्क। हाम्रो पनि यो अब छिटै भ्याउँछ होइन, आज आए भएर छ, अब यो छिटै भ्याउँछ मेबी भ्याउनु, यो चाहिँ भ्याउनु पर्ने हो कि अरे गाइस, भ्याउनु पर्ने राम्रो हो जस्तो लाग्छ। 2-3 बजेपछि पानी पर्छ। अनि यता हेर्दा यो बिहार धान चाहिँ रोप्ने, हाइब्रिड धान रोप्ने भनेको यस्तो दिनदिनै दिनदिनै पानी पर्ने, अनि दिनदिनै पानी परेपछि त कहाँ हुन्छ त नि, पानी परेपछि त हुँदै हुन्न नि त गाइजहरू, अनि पानी परेपछि त गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ पानी पर्छ अनि गाह्रो पनि छ क्या। कस्तो खरो भयो कि अलि गर्मी तापक्रम बढी छ नि त, त्यही भएर पनि हुनसक्छ होइन। तापक्रम बवाल तरिका बढेपछि तापक्रममा चाहिँ केही गर्नै सकिन्न। लेट्स चाहिँ अब के सोध्छु, अब के कस्तो हुन्छ अनि अप टु डेट गर्छु। अलि पानी पर्छ, अलिकति ठिक्क भयो भने चाहिँ सोच्नु पर्ला होइन गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ यस्तो मौसम चाहिँ अहिले यस्तो भइरहेको छ है। अहिले चाहिँ होइन पत्ता लागिसकेको छ, ब्लग पनि भ्याउनु पऱ्यो, सक्नु पऱ्यो। त्यो ब्लग चाहिँ अब खासै केही भएन, अब यताउति गर्दाखेरि पनि अब बाहिर निस्किन्छु भन्ने चाहेको थिएँ, तर निस्किन सक्दैन क्या। अब यो कस्तो है, मलै अब कस्तो कस्तो नि हुँदो रहेछ क्या बाहिर। त्यो मतलब चाहिँ अलिकति बुझ्न एकदम गाह्रो हुन्छ कि, किनभने बाहिर निस्किन नि एकदम गाह्रो पनि हुन्छ। अब बेलुकाको समय पनि भइरहेछ, अब बेलुका अब यताउति गर्नु पऱ्यो, यताउति कुराहरू गरेर चाहिँ अप टु डेट हुनु पऱ्यो गाइजहरू। अनि टक्क लगाएर चाहिँ अब मिठो तरिकाले चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो होइन। अब पानी परिरहेको हुन्छ बेलुका चाहिँ होइन, अनि अलिकति गर्मी पनि हुन्छ, अनि सुत्दा सुत्दा वाक्क दिक्क लाग्छ, अनि वर्ल्ड कप हेर्दा मजा पनि लाग्छ गाइजहरू होइन। अनि एकैछिन यसलाई डुलाइदिएपछि एकैछिन डुल्छे यताउति गर्छे, अनि टक्क लगाएर चाहिँ उस गर्छु भन्ने सोचिरहेको। होप आजको ब्लग चाहिँ हेर्नु होला, राम्रो रमाइलो गर्नु होला र इन्टरटेनमेन्ट गरिदिनु होला। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला भन्ने सोचिरहेको छु। अब त्यही हो, अब दिनदिनै भिडियोहरू बनाउँछु, दिनदिनै उसहरू गर्छु, अनि टक्क लगाएर चाहिँ गएर चाहिँ उस गर्छु है। आमा त्यो गर्दाखेरि नि अब साथीभाइ भन्ने त्यस्तै कुरा हुन्छ गाइजहरू। अब साथीभाइ भनेको त अब त्यस्तै हो, अब आफ्नो आफ्नोलाई मनलाई चाहिँ स्विटाइलेर चाहिँ बस्नुपर्ने हुन्छ, मनलाई स्ट्रङ गरेर हुन्छ। आज चाहिँ उता तलतिर जान्छु अनि त्यो लिएर आउँछु भन्ने सोचेको थिएँ मैले चाहिँ, सोचेअनुसार भएन। अनि अब पानी परिहाल्छ बर्खाको समयमा, कतिखेर बेलुका भएपछि पानी परिहाल्छ, अनि कतिखेर के गर्ने, कतिखेर कुन तरिकाको के गर्ने भन्ने कुरो थाहै हुँदैन क्या गाइजहरू होइन। अनि ब्लग चाहिँ अब म यहाँ बसेर अब इन गर्नु पऱ्यो होइन, भ्याउनु पऱ्यो, सक्नु पऱ्यो भनेर चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्नु गइरहेको छु। हजुर भिडियो लाइक गर्नु, लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.